नमस्ते सबैजनालाई र स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ ब्लगमा। आज म तपाईहरुलाई इटहरीमा रहेको एउटा निकै राम्रो र शान्त ठाउँ देखाउन जाँदैछु। म अहिले इटहरीको मुक्तिनाथ मन्दिरमा आइपुगेको छु।
कृष्ण कृष्ण कृष्ण।
यसलाई पूर्वको मुक्तिनाथ पनि भनिन्छन्। धेरै टाढा मुस्ताङसम्म पुग्न नसकेको भक्तजनहरूको लागि यो ठाउँ एउटा पवित्र गन्तव्य बनेको छ। यहाँको सफा वातावरण र सुन्दर मन्दिरले गर्दा जो कोही पनि यहाँ एकपल्ट आउन पर्ने ठाउँ बनेको छ। आउनुहोस्, आजको भिडियोमा म तपाईलाई यहाँको दर्शन गराउनेछु।
Okay, hello guys and welcome back to my new vlog. अहिले हामी चाहिँ तपाईँलाई मुक्तिधाम मन्दिर नजिक छौँ हामी अहिले। म, दिव्या सर अनि दिपा म्याम अनि मास्की म्याम आउनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ जाने मन्दिर। माइक दिनु। कहाँ आउनुभएको छ त?
हेलो, हामी प्रणामी मन्दिर आइपुग्यौँ। अब बिस्तारै हामी कहाँ जान्छौँ?
मुक्तिधाम।
मन्दिरभित्र जान्छौँ? जाँदैन होला?
जान्छौँ।
के जान्छौँ नि हामी? मुक्तिधाम। मुक्तिधाम। पाप गरेको जति सबै कटाउन हिँड्न आँटेको।
तुझको पुकारे राधे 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 राधे, अधूरे तेरे बिन राधे गोविंदा, राधे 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 राधे।
हामी मन्दिरभित्र छौँ है। अब हामी उहाँ बिस्तारै दर्शन गर्न जाँदैछौँ। हजुरहरू पनि यही अनुसारले दर्शन गर्न आउनुहोला।
अहिले म मन्दिरको भित्र भागमा छु, जहाँ तपाईहरूले भगवान श्री कृष्ण र राधाजीको निकै सुन्दर मूर्ति देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, उहाँहरूको कति राम्रो लुगा र गहनाले सजाएर राखिएको छ। मन्दिरको यो झिलिमिली सजावट र राधा कृष्णको यो स्वरूप देख्दा मनमा छुट्टै आनन्द मिल्छ। जहाँ आएर उहाँहरूको दर्शन गर्दा सबै थकान मेटिए जस्तो लाग्छ।
हुन्छ, त्यहाँ जोरले बोल्दैन। भगवान्ले त्यहाँ दर्शन गराइरहेको छु ल सक्नुहुन्छ पछाडि। यहाँ पुरै मन्दिर भित्र कस्तो छ पुरै तल दर्शन गर्दैछु। धाम मन्दिरमै घुमिरहेको छौँ, तैँले दर्शन गरेँ भगवान्लाई। र अहिले हामी मुक्ति धामको साइडमा अवलोकन गर्दैछौँ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो लागिरहेछ। र अझै के के छ तपाईँलाई हेराउने कोसिस गर्छौँ, सो भिडियो हेरिराख्नु होला। दर्शन गर्नुभयो? मिस कहाँ आउनुभएको छ?
हामी मुक्तिधाममा दर्शन गर्न।
दर्शन गर्नुभयो?
हजुर।
हजुर, जाउँ। अनि के भन्छ कृतिका?
भन्दिनँ, हामी इटहरीको प्रणामी मन्दिर आइरहेछौँ, रमाइलो भइरहेछ दर्शन गर्नलाई।
अनि अब यहाँदेखि कहाँ जाने हो?
एउटा फोटो खिच भनेको।
हजुर।
यहाँदेखि कता जाने?
ओइ।
अब पूजापाठ भइसक्यो त, हामीले अघि चढाइसक्यौँ।
हामी चढाइसक्यौँ फलफुलहरू।
एउटा फोटो।
खिच भनेको यो।
माथि छौँ। यहाँ एक्सप्लोर गर्दैछु माथिमा के के छ भनेर। र अब हेर्न सक्नुहुन्छ, टिकट कटाइसकेँ। एकजनाको टिकटको प्राइस छ 50 रुपियाँ। तपाईँहरू माथि आउनुहुन्छ भने 5, 10, 50 टाकाको टिकट कटाएर माथि आउन सक्नुहुन्छ। 10 रुपियाँ कम भएको पछाडि हाम्रो अहिले हामी माथि छौँ ठ्याक्कै। र यो के के छ हेराउनेछु, भगवान्हरूलाई दर्शन गराउनेछु। भिडियो कन्टिन्यू हेरिराख्नु होला।
यदि तपाईँ इटहरी आउनुभयो भने यो मन्दिर एकपल्ट अवश्य आउनुहोला। तपाईँलाई आजको सानो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
मास्की आउनु। फाइनली हामी मुक्तिधाम घुमेर आइसक्यो, होइन मास्की म्याम?
अब हामी वृन्दावन जान्छौँ। मुक्तिधाम सकिसक्यो।
हजुर।
अब हामी वृन्दावन जाने प्रकारमा छौँ।
ल, तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु।
एकदम